स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरपालिकाको मतगणनाका क्रममा मतपत्र च्यातिको अभियोग लागेकालाई मतगणनामा समावेश नगराइने भएको छ। मतपत्र च्यातिएको अभियोगमा माओवादी केन्द्र निकट मधु नेउपाने र द्रोणबाबु शिवाकोटी विरुद्ध जिल्ला अदालत चितवनमा मुद्दा चलिरहेको छ। उनीहरू जनैरू 1-1 लाख रुपियाँमा धरोटीमा छुटेका हुन्। नेपाल पत्रकार महासंघ चितवन शाखा कार्यालयमा मंगलबार आयोजित मुख्य निर्वाचन अधिकृत र पत्रकार बीचको छलफलमा मुख्य निर्वाचन अधिकृत कुलप्रसाद शर्माले पार्टी विशेषले मतपत्र च्यात्नेलाई प्रतिनिधि पठाउन पनि सक्छ, तर उनीहरूलाई फिर्ता पठाएर अर्को प्रतिनिधि पठाउन आग्रह गरिने जानकारी दिँदै उहाँले आफू न्यायाधीश जसको मुद्दा हेरिरहेको छु उनीहरूलाई अगाडि राखेर मतगणना प्रक्रिया अगाडि बढाउन नचाहेको बताउनु भएको हो। उनीहरूलाई मतगणनामा बस्न कानूनले निषेध नगरे पनि नैतिक रूपमा मतगणनामा राख्न नहुने मुख्य निर्वाचन अधिकृत शर्माले बताउनु भएको हो। जिल्लाको मतगणना महिला मैत्री बनाइने भएको छ। मुख्य निर्वाचन अधिकृत शर्माले गणनाको प्रारम्भमा कर्मचारी र सुरक्षाकर्मी महिला मैत्री राखिने बताउनु भएको छ। राजनैतिक दललाई पनि गणनामा महिला पठाउन आग्रह गरिएको र मतगणनाका सबै चरणमा कर्मचारी तथा सुरक्षाकर्मी महिला परिचालनका लागि प्रयास हुने उहाँको भनाइरहेको छ। महिला स्वभावतः शालीन हुने भएकाले मतगणना व्यवस्थित गर्नका लागि महिला राख्न लागि चर्चा गर्दै मुख्य निर्वाचन अधिकृत शर्माले आधा संख्यामा रहेका महिलाले जिम्मेवारी पाएमा पूरा गर्न सक्छन् भन्ने कुरा प्रमाणित गर्न पनि महिलालाई परिचालन गर्न लागि बताउनु भएको छ।
यी प्रतिनिधि पनि कमसेकम दिवा सिफ्टमा महिलाहरू दिनुहोस्। मैले पटक पटकका मिटिङहरूमा भनेको छु, किनभने महिलाहरूको उपस्थितिमा यो प्रक्रियालाई हामीले स्टार्ट गरौँ, एकचोटि हेरौँ न त, हेरौँ भन्ने मेरो यो सोच हो। र महिलाहरूको सक्षमता, उनीहरूको क्षमतालाई चाहिँ अरू बढी अभिवृद्धि गर्न सक्षम छन् भन्ने पनि देखाउनु पर्यो सोसाइटीलाई कि उनीहरू सधैँ पछाडि परिरहेको हुन्छ जहाँसुकै। त्यसो हुनाले तिनलाई यो फ्रन्टमा ल्याउनु पर्यो। उनीहरूको उपस्थितिमा हामीले यो कार्य गर्दाखेरि हेरौँ कस्तो राम्रो रिजल्ट निस्किँदैछ भन्ने मेरो चाहना हो। त्यस निम्ति मैले दलहरूलाई पटक पटक आह्वान गरेको छु। अब दलहरूले कसरी सिफारिस गर्छन् त्यो हेर्न बाँकी छ।
जिल्लाका तीनवटै निर्वाचन क्षेत्रको मतगणना एकैपटक गरिने भएको छ। भरतपुरको चितवन माध्यमिक विद्यालयको तीन तले भवनमा एउटा तलामा एउटा क्षेत्रको प्रतिनिधि सभा र प्रदेश सभा गरी दुईवटा कोठामा गणना गरिने व्यवस्था गरिएको छ। तीन क्षेत्रको तीनवटा तलामा गणना गरिनेछ। गणना स्थलमा सीसी क्यामेरा जडान गर्ने बारे छलफल भइरहेको एउटा सिफ्टमा कर्मचारी र दलका प्रतिनिधि र पनि नफेरी मतगणना गरिने र गणना स्थलमा मोबाइल, ल्यापटप लगायतका कुनै पनि उपकरण लैजान नपाउने व्यवस्था गरिँदैछ। मुख्य निर्वाचन अधिकृत शर्माले मंसिर 22 गते बिहानबाट मतगणना थालेर 4 दिनमा प्रत्यक्षतर्फको मतगणना सम्पन्न गर्ने लक्ष्य लिएको बताउनु भएको छ।
398 कर्मचारीहरूलाई खटायौँ। सो बाहेक 1627 स्वयंसेवकहरू हुन्छन्, तिनीहरूलाई पनि दिने सुविधाहरू निर्वाचन अधिकृतको कार्यालयबाट जाने हुँदा त्यो जनशक्तिलाई जोड्दा 4886 जना कर्मचारीहरू, स्वयंसेवकहरू 408 मतदान क्षेत्रमा उनीहरू खटिएका छन् र यिनीहरू लगभग सबै आफ्नो मतदान केन्द्रमा पुगिसकेका छन्। निर्वाचनको तयारी अब मतदान केन्द्रहरू तयार हुँदैछन्। मतदान अधिकृतहरूले आफ्नो मतदान केन्द्रहरू बनाउँछन्, त्यहाँ तयारी गर्छन्, त्यहाँ भेला गर्छन्, राजनैतिक भेला गर्छन्, दलहरूसँग वार्ता गर्छन्, त्यहाँको वातावरण बनाउँछन्। अब हामी जिल्लाको हेडक्वार्टरमा हामी हाम्रो शान्ति सुरक्षाको बैठक बस्छ, त्यसले सुरक्षा व्यवस्थाको एनालाइसिस गर्छ। म तपाईँहरूसित अहिले बसिराखेको छु, यसलाई अरू मतगणनालाई कसरी राम्रो बनाउन सकिन्छ भनेर यो पनि एउटा तयारीको चरण हो। तपाईँहरूसँग वार्ता गर्नु, यो बस्नु र यो इन्टरेक्टिभ प्रोग्राममा हामीले सुझावहरू लिनु दिनु, यो पनि एक किसिमको निर्वाचनकै तयारी हो। यसपछि अब हामी यो कार्यक्रम तपाईँ हामी बिचमा सकिएपछि हामी मतगणना स्थल गएर हेर्छौँ र त्यसको आन्तरिक व्यवस्थापन गर्छौँ र त्यसमा मतगणनामा कर्मचारीहरूलाई, केही कर्मचारीहरूलाई हामीले अभिमुखीकरण तालिम पनि दिन्छौँ भोलि र पर्सिमा। र 21 गते जब बेलुका 5 बजी सकिन्छ, भोटिङ सिद्धिएपछि अनि मतपेटिकाहरू आउन सुरु हुन्छ। रातभरमा मतपेटिकाहरू आइपुग्छ मेरो विचारमा। र भोलिपल्ट 22 गते हामीले सम्भवतः बिहान दलहरूसँग छलफल गरेर त्यस्तै 10-11 बजेदेखि हामी मतगणना स्टार्ट गर्छौँ भन्ने।